ल हाम्रो हाइकिङ सुरु भयो।
हजुर।
गाह्रो भयो त खाली खुट्टा।
लगाउनु भने लगाऊ। पहिला त जुत्ता चाल्नु। तुन्चु एमटिआर स्टेसनबाट यहाँ आइपुगिसकेका छौँ। अब यहाँबाट यहाँ माथि इथुसान, माथि लिङफासान हुँदै अनि माथितिर सनसेट पिकको तल्लोपट्टि जहाँ चाहिँ पहिला नेपाल गोर्खा आर्मी, नेपाल ब्रिटिस आर्मीको गोर्खाहरू ओपी पनि के के गरेर बस्थे अरे, सानो सानो घरहरू छ।
हजुर।
त्यो डाँडा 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 आज यहाँ डाँडादेखि डाँडा डाँडा गरेर सनसेट पिक भएर हामी पाक्कुङ आउमा समापन गर्दैछौँ।
ल धन्यवाद। हाम्रो नरेश भाइ के छ भन्नुहोस् ल, आज हाम्रो भेट भइयो।
दाइ, खास विशेष भन्नुपर्ने केही छैन। आजको पदयात्रा अब दाइको अगुवाईमा होइन, हामी पछ्याउँदै अब हिँड्नेछौँ।
हजुर।
दाइले भनिहाल्नुभएको छ है।
ल आज चाहिँ हाम्रो पदयात्रा
ल
ल ठिकै छ,
सफल
भाइहरूको दिन शुभ रहोस् सबैको,
सबैजनाको शुभ रहोस् दिन।
हुन्छ।
है त।
ल यो चाहिँ खानेकुरो है दाइ।
यहाँ एउटा केही खानेकुरा पनि खाइहालौँ।
नेपालदेखि आएको थिएँ, बल्ल उकालो चढ्यो, यस्तो उकालो खोजेको। अहिले चाहिँ आज चाहिँ म ज्ञान दाई, म र नरेश भाइ तिनजना चाहिँ हामी हिँड्दैछौँ। गर्मी छ आज चाहिँ लगभग के हो 15 सेप्टेम्बर 2024 हो। अहिले हाम्रो चाहिँ लगभग टाइम छ कति हो, 9:49 गएको रहेछ। अहिले धेरै पछि हिँड्दाखेरि बिस्तारै ब्यालेन्स मेटाउँदैछु मजा। अहिलेसम्म बाटोको स्थितिहरू भन्नुपर्दा यस्तो किसिमको छ, पुरा अर्ग्यानिक बाटो छ यो, जरा माटो होइन, छेउछेउमा बोट बिरुवा सबै छ। हजुर दाइ, एक ठुङ्गो आयो भने दाइ।
यो एउटा थुम्को आयो। अब यो माथिको थुम्कोदेखि यहाँ माथिको यो इथुसान कि के भन्छ, यहाँदेखि यसो यसो त्यो डाँडै डाँडा थुम्कै थुम्को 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 गएर ऊ माथिको लिङफासान भन्छ।
हजुर दाइ, हजुर।
अनि त्यतिकै डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा ऊ माथि सनसेट पिक, त्यहाँदेखि हामी यता झर्छौँ।
ए तल झर्नु दाइ।
हामी अब डाँडै डाँडा चढ्छौँ। अब अलिकति यो उकालो एउटा, अनि त्यस पछाडि त त्यति धेरै साह्रो स्टिप उकालो छैन, उकालो त उकालो उकालो नै हो, झन् नर्मल उकालो।
अँ यो हजुर
अब यहाँ वरिपरि जति पनि फोटो खिच्ने सेसन यो एरियाको, यो वाङलोङहाङको एरिया जति पनि निकाल्नु पनि यहीँबाट हो।
वाङलुङ भन्छ दाइ।
यसलाई वाङलोङहाङ स्ट्रिम भन्छ।
अँ
यहाँनिर दुईवटा स्ट्रिम छ, एउटा यता जाने, एउटा देब्रेपट्टि, एउटा बिचबाट जाने छ होला।
यहाँ ए
उ त्यो गहिरोमा त्यो dragon yellow dragon yellow stream र कुनै के स्ट्रिम भन्छ, इस्ट र नर्थ साउथ कि के भन्छ त्यहाँ छ। अनि कुनै मौका परेको बेला यो डाँडादेखि पनि चढाउँला भाइलाई म सनसेटको यो डाँडाबाट।
यो सनसेट।
अब यो डाँडा होइन, पल्लो डाँडा, ऊ तल खोलादेखि यो पल्लो डाँडा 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 माथि आएर माथि पनि भेट्छ, त्यो इथुसानको छेउमा भेट्छ।
अँ
अहिले त्यहाँ फोटो सेसन गर्ने ठाउँ छ, राम्रो एउटा फोटो, एउटा तिरित्त डोरी जस्तै बाटो छ, चट्टै डोरी टाँगेको जस्तै सिधा उकालो बाटो छ त्यहाँनिर त्यहाँ।
हजुर। ए हजुर,
नरेश भाइ,
यो त एयरपोर्ट पऱ्यो।
यो तल चाहिँ याक्थुङ, अनि ऊ त्यो पर चाहिँ के अरे, ऊ त्यो तिनवटा घर अलिक नयाँ मुन्टुङ।
यो याक्तुङ, त्यो यो मुन्टुङ। हाम्रो काम चाहिँ यो याक्तुङको उतापट्टि हो कि, तल ऊ त निलो एयरपोर्ट। अब आउँदैछ है, हाम्रो नरेश भाइ आउँदै हुनुहुन्छ, दाइ आउनुभयो, आउनु भाइ।
अलिक गाह्रो भयो, धेरै दिनपछि,
अँ धेरै दिनपछि।
भाइको धेरै छुट्यो।
धेरै छुटेको नि त उकालो हिँड्न त।
ल हाम्रो नरेश भाइ अब एउटा फोटो खिचिन्छ, त्यसपछि
ठ्याक्कै यही बाटो, यही बाटो दाइ।
नरेश भाइ हिँड्नु भएको छ। बिस्तारै हिँडिरहेको छौँ, गर्मी पनि छ, मजा पनि आइरहेछ।
उता कता यो उयोतिर पुऱ्याउनु रहेछ क्या, उयोतिर।
अहिले चाहिँ तुन्चुङ वेस्ट छ, पछि त्यता लाने होला कि। अहिले चाहिँ वेस्ट भने हामीले सम्म त्यहाँ पछि लग्छ होला त्यहाँ।
तपाईँहरूले बनाउँदै गरेको चाहिँ त्यो
अँ त्यो स्टेसन हो, एक स्टेसन टुन्चुङ वेस्ट भन्छ कि त्यसलाई
गाडी छ होइन।
हो।
के
कति जस्तै गन्ध आउँछ यार यसको।
हो र दाइ?
यसको।
खानु पर्छ दाइ।
त्यो त अदुवा कि नस्पाती जस्तो लाग्छ। अदुवा नै के र?
अदुवा दाइ।
खाएन पो? नडराउन।
मिठो छ त। क्या मिठो? यो बाटो पार गरेर जानुपर्ने छ। यो यस्तो डोरी तान्दैछ। ज्ञानले माथि गइसक्नुभयो। ए समातेछ। ए समातेछ। यसको भर नगर्नु भन्छ। बाटो त तल यस्तो छ है। सास फेरेर बोल्न मन भएन। ओ माथि ज्ञान माथि जानु।
पूर्वकोतिर यो के चाहिँ हो त्यो दिदीको नाम?
के हाल्यो? सविता हाल्यो, सविता हाल्यो।
त्यसको त पुरानो पूर्वको त्यो गाडी कस्तो मिठो गाएको छ कि दिदी।
बिरामी खान्छ भएको भए होइन कि?
कुकुर दाइ नै?
अँ।
सोत्तर रहेछ कुकुर दाइ नै। हाम्रो नरेश भाइ।
हजुर दाइ। हिँडाइ निरन्तर छ हाम्रो।
निरन्तर छ। बाटो गर्मी छ।
गर्मी अझै। गर्मी कम भएको छ। अब अझै 15 दिन
लाग्छ है।
अक्टोबर 15 देखि त अलि मौसम चिसो हुँदै जान्छ। जुत्ता उत्ता नफुस्केछ।
अँ ल। निङ्गालोको घाममा ए। हौ। आम्मामा। अरे। लान्ताउलाई पछि पछि पारियो हामीले, पहिला अगाडि थियो। गाह्रो छ हाइकिङ गर्न नि, यस्तो झारी पारीबाट निस्किने। अरे निस्क्यो है, निस्क्यो निस्क्यो निस्क्यो। कहाँ निस्क्यो भन्दा यति
धेरै यहाँ छ झन् अझै झारी।
हो र? ए आमा ल।
त्यो डाँडामा जाने म आएको त आजसम्म पुगेको छैन क्या। बाटो हिँड्दै गर्दाखेरि परेन क्या उ त्यो।
उताबाट आउँदा म अघि त्यताबाट ल्याउँछु भनेर सोचेको नि थिएँ। उता जस्तो उयो गएर ठाडो।
के डाँडा हो दाइ त्यो? आहा, कस्तो मजाको हरियो भएको छ है। कता गयो, के लेखेको छ?
त्यही रुखको छेलो परे पनि।
झारिसक्यो होइन, रिजम कहिले रोक्नु। चर्को घाम छ है। हङकङको सबभन्दा गर्मी ठाउँ यही होला तुङचुङ।
यो तल खोला त्यही ग्यालरी बुक हेर्ने।
खोला ए हो,
अनि तलदेखि त्यो स्टिम पनि यहाँबाट निस्किन्छ, त्यहाँ डोरी सोरी झुन्दै।
त्यो बाटो रहेछ त्यहाँ ठाडै माथि आउँदो रहेछ।
हो र। ल चाहिँ हाम्रो चाहिँ यहाँ अब ब्रेकफास्ट। म सुइमाहरू छ खानेहरू दाइ, सुइमै छ।
अहिले यो सेक्सन 1 हो नि, यो माथि जोडी।
ए यो चाहिँ है
पाकुङ आउँदेखि सेक्सन 2 हो, बिग बुद्धदेखि सेक्सन 3 हो, अनि पर कहाँदेखि सेक्सन 4, ताइहो सेक्सन 5 मा पर्छ।
ए
अनि ताइहोदेखि परतिर सेक्सन 6 र अनि पर दुईदेखि उता 7 मा पर्छ।
हजुर
सेक्सन 6 छ, 6 हो, 7 पनि होइन। यस्तो भयो भने त ठिकै हुन्छ हौ, यस्तो उकालोमा त।
हो दाइ,
यो अघि जस्तो उकालोमा त हुँदैन यार, खुट्टा तानेको त
यसरी गाह्रो भयो दाइ मलाई।
भएभरको एनर्जी गइहाल्छ होइन। यस्तोमा त ठिकै हुन्छ, यस्तोमा त एकताल हिँडिन्छ नि। अनि एडभेन्चरको त थाक्ने त्यही हो कि। अब गएर अब फड्को हान्नुपर्छ मर्ने गरी
तिग्रा फुट्ला जस्तो हुन्छ नि दाइ त्यस्तो त्यो अलिक स्लो बाटोमा क्या।
अब यसोमा त रफ्तार हिँड्नु सकियो नि।
लान्ताउ पिक तल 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 देखिँदैछ। ओ त्यो ठुम्काबाट आएको हामी, ठुम्काबाट उकालो उकालो बिस्तारै। यस्तो मजा छ है वरिपरि यस्तो है, आनन्द आएको छ है। धेरै पछि आएको लान्ताउ पिक त यही नजिकै छ त हौ। ओ त्यो धुम्कोबाट त्यो बिल्डिङबाट माथि आएको सर आउँदै गरेको हाम्रो दाइहरू अगाडि जानुभयो। त्यो दिन सफा छ, आनन्द राम्रो छ। आहा कति दामी दामी छ त है
यो माथि लिङफासान भन्छ।
त्यो दाइ।
यो माथि अहिले हामी यो डाँडामा जान्छौँ।
अब त्यहाँ जाने दाइ
यो डाँडादेखि तल जान्छौँ यही बाटोमा। आज हाम्रो उद्देश्य नै यो डाँडा डाँडा हिँड्ने उद्देश्य हो, यताकोलाई छोडेर।
अरे
हजुर, ऊ माथिको डाँडा, डाँडा डाँडा, त्यो डाँडा डाँडा हो
यहाँ
डाँडा डाँडा।
आज हाम्रो उद्देश्य। फोटोसोटो खिच्ने भने यहाँ हो भाइ एकचोटि सामान्य
ल खिचौँ त्यसो भने दाइ। बाटोमा हिँड्दै आउँदा फेरि यहाँ त एउटा दाइ र माथि चढेको त आनन्द आएछ। चिसो चिसो हावा चलेछ, घाम छ, खुल्ला छ मौसम, त्यही भएर जताततै देखिन्छ आनन्द। वाह दसैँको भाइब भएको छ हौ। तल त झ्याङ भएर खैरो नै थियो।
गऱ्यो। बानी छुट्यो, बानी छुटेर फरक पर्छ।
हजुर
ए यो तलक सिर्लुकै तल गलेर आउँछ।
बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै गर।
ऊ माथि रेस्ट गरेर हुन्छ।
अस्ति त्यस्तै भएको नि त दाइ।
त्यो होइन,
अरे
लामो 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 नकुदेर लामो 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 चढ्यो भने त तिमीले अलिकति अलि
यो हामीमा पहिला मान्छे नहिँडेर यस्तो भएर यस्तो छ कि तल ल्याउ पनि हालिन्छ, चिप्लो छ भने त यस्तो हुँदो रहेछ। पुण्यको गाडी
हानेर गाँठे यार।
यो ढुङ्गामा?
अँ, त्यो टपमा।
अरे
त्यो दिन त थकै पारेको नि हामीलाई त। ओहो, हामी मात्र भनेको रहेछ है मान्छेलाई।
छ
उता लिङ्फा सान।
लिङ्फाताना होइन हामी के हो?
के यहाँ के जस्तो लाग्यो झुन्डिने। अँ, त्यो यसरी तेर्सो परेको, तर त्यो झुन्डिने नै भए पनि त्यस्तो डरलाग्दो छैन।
यहाँबाट ऊ त्यो डाँडामा पुग्ने होइन, त्यो डाँडामा पुगेर
हङकङको तेस्रो उचाइ डाँडा रहेछ नि त यो।
यो फर्स्ट टाइम हो नि होइन, सेकेन्ड ए
अँ, सनसेट। अँ, आइमोसन, त्यसपछि लान्ताउ, अनि यो
माउन्सन नि माउन्सन।
माउन्टेन फर्स्ट माउन्टेन त होइन, 4 6 माथि माथि होला।
Average pace 39 minutes 10 seconds per kilometer. Average speed 1.53 kilometers per hour.
के अरे नाम्सा यता
हामी कता?
मुयो यता तल।
यता मुयो दाइ।
अँ, यहाँ कति छ?
ए
यसलाई 11 छ होइन, 5.5 किलोमिटर छ मुयो।
नामसान।
नाम्सा त 3 किलोमिटर, तर मुयो चाहिँ 5.5 किलोमिटर,
पाकुङ अब सनसेट पिक
3.5 किलोमिटर। यो चाहिँ यो हो भाइ के, यो लान्ताउ ट्रेलको फर्स्ट।
3 मिनट। ए यो
अब होइन है,
अँ यहाँबाट डाँडामा
माथि डाँडा त्यो पनि छोड्दै
केही देखिन बाटो, बाटो केही देखिन भाइ।
यसरी हिँड्दा हिँड्दै मान्छेले सर्लकै बाटो।
बवाल छ सिन त दाइ, त्यहाँ पुग्न सक्यो त।